दोलखामा मतदान सम्पन्न हुँदा स्याङ्जा 2 र बाजुरामा मतगणना जारी। कान्तिपुर समाचारमा आज सत्ताको नेतृत्व गर्ने चाहना राखेका कंग्रेस सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापालाई पार्टी संसदीय दलको नेता बन्न कति सकस? अबको सरकारको नेतृत्व कसको हातमा जाला? राजनीति शास्त्री कृष्ण खनालसँगको कुराकानी। चुनावमा भएको खर्च ब्याङ्किङ प्रणालीमा नदेखिनुको कारण के होला? सहकर्मी सुदिल पोखरेलको रिपोर्ट। अर्थतन्त्रका समस्याबारे अर्थमन्त्री र गभर्नर बीच फेरि बाझियो मत। अन्तर्राष्ट्रियमा भारतको गुजरातमा विधानसभा निर्वाचन र खेलकुदमा विश्वकप अन्तर्गत समूह ई र एफका अन्तिम खेलहरू।
नमस्कार, अब मुख्य समाचार। चुनावमा अदृश्य रकमको चलखेल, करिब 50 अर्ब खर्च भए पनि बैंकिङ प्रणालीमा देखिएन। विज्ञ भन्छन् आर्थिक गतिविधि अपारदर्शिता हुँदाको परिणाम। प्रधानमन्त्री देउवासँगको भेटपछि सीके राउत सत्ता सहकार्यका लागि सकारात्मक। सरकार गठनको कसरतमा जुटेका प्रमुख दल शक्ति बाँडफाँटको जोड घटाउमा। गठबन्धन सरकारको संकेतले मन्त्रालय घटाउने प्रतिवेदन कार्यान्वयनमा आशंका। आयोग र समितिका सिफारिस दराजमा थन्क्याउँदा आर्थिक भार बढेको बढे। भारतको गुजरातमा विधानसभाका लागि मतदान। भाजपाको सत्ता यात्रा रोक्ने आम आदमी पार्टीको योजना। 182 मध्ये 92 सिट जित्ने केजरीवालको दावी। र फिफा विश्वकपमा आज जापानले स्पेन र कोस्टारिकाले जर्मनीको सामना गर्दै नकआउट चरण प्रवेशका लागि चारवटै टिमको सम्भावना जीवितै। दोलखाको चारवटा मतदान स्थलका 10वटा मतदान केन्द्रमा आज शान्तिपूर्ण रूपमा मतदान भएको छ। निकै कडा सुरक्षाका बीच दोलखाको बैतेश्वर गाउँपालिका 6, 3 र 2 नम्बर वडाका 8वटा मतदान केन्द्र र तामाकोशी गाउँपालिका 2 जफेको हेल्थ पोस्ट मतदान स्थलका 2वटा केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान भएको हो। यी मतदान स्थलमा 50% मत खसेको मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले जानकारी दिए। स्याङ्जा क्षेत्र नम्बर 2 मा पनि मतगणना जारी छ। पछिल्लो नतिजा अनुसार नेपाली कंग्रेसका धनराज गुरुङले 8,899 मत पाएर अग्रता लिइरहेका छन्। नेकपा एमालेकी सचिव पद्मा अर्यालले 6,389 मतले पछ्याइरहेकी छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका टीका राज गुरुङले 2,882 मत पाएका छन्। मङ्सिर 4मै निर्वाचन भए पनि विवादका कारण रोकिएको मतगणना 10 दिनपछि हिजो बुधबार रातिबाट सुरु भएको हो। स्याङ्जा क्षेत्र नम्बर 2 मा 70,191 मत खसेको छ। त्यसैगरी बाजुरामा पनि मङ्सिर 4 गते भएको निर्वाचनको मतगणना सुरु भएको छ। आज सर्वदलीय बैठकमा सहमति जुटेपछि मतगणना सुरु गरिएको मुख्य निर्वाचन अधिकृत ढाकाराम पौडेलले जानकारी दिए। यसैबीच बाजुराको पछिल्लो मत परिणामबारे जानकारी दिन सहकर्मी प्रेम रौले हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। प्रेमजी, बाजुरामा अहिलेसम्म कति मतगणना भयो, के छ पछिल्लो परिणाम?
बाजुरा जिल्लाको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मतगणना सुरु गरिसकेको छ। 3:30 बजे मात्र मतगणना सुरु गर्ने भनिए पनि 6:30 बजेपछि बाजुरा जिल्लाको मतगणना सुरु भएको छ प्रतिनिधि सभातर्फको। र प्रतिनिधि सभातर्फ नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापा र काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेको कडा प्रतिस्पर्धा छ। र बाजुरा जिल्लामा अहिलेसम्म हिमाली गाउँपालिका वडा नम्बर 3 गुम्बा बौडी र बडीमालिका नगरपालिका 1 ख पिनालेकको र बडीमालिका नगरपालिका वडा नम्बर 4 र 5 को मतगणना हुँदैछ। र त्यो मतगणना भइरहेको क्रममा 756 मत गणना गर्दासम्म 777 मत रुखले पाएको छ भने जो बद्री पाण्डे कङ्ग्रेसको हुनुहुन्छ, बद्री पाण्डेको 777 मत छ भने 371 मत कर्णबहादुर थापाले पाउनु भएको छ भने स्वतन्त्र उम्मेद्वार जो टेकबहादुर बडुवाल महिला चिन्ह पाउनु भएको छ उहाँले 1 मत पाउनु भएको छ भने 7 मत बदर भएको छ र अरू मतको गणना भइरहेको छ। भित्र मुख्य निर्वाचन अधिकृतको कार्यालयभित्र कर्मचारीहरू मतगणकहरूलाई खटाएर दुईतर्फी रूपमा प्रदेशको भन्दा पनि सङ्घको छिटो सक्ने गरी दुई ठाउँमा अलग अलग ठाउँमा गनिरहेको स्थिति छ। श्रेयाजी,
मङ्सिर 4 गते नै निर्वाचन भए पनि विवादका कारण लामो समय त्यहाँको गणना रोकियो र अहिले सुरु भएको छ। त्यहाँ सुरक्षा लगायत अन्य व्यवस्थापनको पाटो कस्तो छ? प्रेमजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सहकर्मी बाजुराबाट प्रेम रौले। बाजुरामा अहिले मतगणना जारी छ, यस विषयमा जानकारी दिँदै।
प्रधानमन्त्री शेरबहादुर देउवा र जनमत पार्टीका अध्यक्ष सीके राउतबीच आगामी सत्ता सहकार्यका विषयमा छलफल भएको छ। पहिलो पटक संसदीय चुनावमा भाग लिएर मधेसमा नयाँ शक्ति बनेका राउत सरकारमा सहकार्य गर्न सकारात्मक देखिएका छन्। सत्ता गठबन्धनले नयाँ सरकार गठनको कसरत तीव्र पारेका बेला आज प्रधानमन्त्री देउवा र राउतबीच भेटवार्ता भएको हो। प्रधानमन्त्रीले गठबन्धनमा सहभागी भएर लोकतान्त्रिक सरकार बनाउन आग्रह गरेका थिए। जवाफमा राउतले सकारात्मक प्रतिक्रिया दिएको कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले जानकारी दिएका छन्। दुई पक्षबीच प्रदेशदेखि केन्द्रसम्मकै सरकार निर्माणका लागि सहकार्य गर्ने विषयमा कुरा भएको थियो। राष्ट्रिय पार्टी बनिसकेको जनमतले प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 1 र प्रदेश सभातर्फ 7 सिट जितेको छ। जनमत पार्टीलाई गठबन्धनमा समेट्न नेता विमलेन्द्र निधिले पहल गरेका थिए। यसैबीच सरकार गठनकै विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्का बीच पनि आज छलफल भएको छ। दाहाललाई भेट्न खड्का उनकै निवास ललितपुर पुगेका थिए। नयाँ सत्ता समीकरणको कसरत चलिरहँदा मुख्य दलहरूबीच राज्य शक्तिका प्रमुख पद बाँडफाँडको हिसाब किताब सुरु भएको छ। प्रधानमन्त्री पदमा पहिलो आँखा लगाएका मुख्य दलले नयाँ समीकरणमा राष्ट्रपति र सभामुखलाई त्यसपछिको प्राथमिकतामा राखेर शक्ति सन्तुलनको गृह कार्य गर्दैछन्। नयाँ सरकार बन्नु अघि नै कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच अहिलेको सत्ता गठबन्धनलाई निरन्तरता दिने कसरत चलिरहेको छ। गठबन्धनमा बहुमत नपुगे अरू केही साना दललाई मिलाउने यी दलको प्रयास देखिन्छ। नेकपा एमाले पनि आफ्नो नेतृत्वकै प्रयत्न अघि बढाएको छ। नयाँ सरकार बन्नु अघि दलहरूको ध्यान भने प्रधानमन्त्री, राष्ट्रपति र सभामुख सहितका प्रमुख राजकीय पदहरूमा छ। त्यसबाहेक उपराष्ट्रपति, एक वर्षपछि रिक्त हुने राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख, राष्ट्रिय सभा उपाध्यक्ष, साथै प्रदेशका मुख्यमन्त्री, प्रदेश प्रमुख, प्रदेश सभामुख, उपसभामुख सहित संघ र प्रदेशका मुख्य 59वटा राजनीतिक पद छन्। त्यसबाहेक प्रदेशका मन्त्रीहरू अलग्गै हुन्। अहिलेको चुनावी परिणामले सत्ताको नेतृत्व र मुख्य राजकीय पदको भागबण्डा मिलेपछि मात्रै नयाँ सरकार बन्ने संकेत देखिएको छ। चुनावबाट पहिलो दल बन्दै गरेको कंग्रेसले माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा सम्मिलित अहिलेको गठबन्धनमा लोसपा र अरू केही दललाई थपेर सरकारको नेतृत्व लिने कसरत गरिरहेको छ।
गठबन्धनैको सरकार बन्छ, नेपाली कङ्ग्रेसको नेतृत्वमै गठबन्धन बन्छ। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी यो दलहरू चाहिँ नि हामीसितै हुन्छ।
सरकारको नेतृत्व आफूले लिँदा राष्ट्रपति र सभामुख लगायतका पद सहयात्री दललाई दिनुपर्ने देखिन्छ। आफ्नो नेतृत्वमा गठबन्धन सरकार बनाउने र त्यसलाई टिकाउने कंग्रेसको प्रयासमा एमाले पनि चुनौती दिन खोजेको छ। एमाले समानुपातिकमा पहिलो मतलाई आधार मानेर आफूलाई नै मुख्य दल दावी गरेको छ।
लोकप्रिय मतको आधारको रूपमा हामीलाई प्रथम पार्टी बनाएको छ। यस्तो अवस्थामा स्वाभाविक रूपमा संविधान बमोजिम अगाडि बढ्ने हाम्रो प्रयास हुन्छ।
प्रतिनिधि सभाको सम्भावित परिणाम हेर्दा कंग्रेस र एमाले मिले बाहेक सरकार बनाउन 3 भन्दा बढी दल मिल्नै पर्ने देखिन्छ। त्यसैले पनि राजकीय पद लेनदेनमा मोलमोलाई हुने निश्चित छ। प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अहिलेकै गठबन्धनलाई निरन्तरता दिने गरी शक्ति बाँडफाँडको गृहकार्य सुरु भइसकेको बालुवाटार स्रोतले जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक हुँदा बाँकी रहँदै नेपाली कंग्रेसभित्र भावी प्रधानमन्त्रीको विषयलाई लिएर प्रतिस्पर्धा तीव्र भएको छ। प्रधानमन्त्रीका लागि मुख्य दावेदारमा सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा देखिएका छन्। चुनावको टिकट वितरणदेखि नै देउवा र थापाले आफ्नो पक्षलाई बलियो पार्ने प्रयास गरेका थिए। अहिले प्रत्यक्षतर्फको धेरैजसो ठाउँको मत परिणाम सार्वजनिक भएसँगै उनीहरू संसदीय दलको नेताका लागि गणितको हिसाब गर्न लागेका छन्। तर देउवा र थापालाई संसदीय दलको नेता बन्न उत्तिकै सकस देखिएको छ।
सरकार गठनको अङ्कगणितमा लागेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा दुवैले आफूलाई सुरक्षित भन्ने ठानेका छैनन्। अहिलेसम्मको निर्वाचन परिणाम अनुसार काङ्ग्रेसले जितेका प्रत्यक्षतर्फका 55 सदस्य मध्ये देउवा पक्षका 35 र थापा पक्षका 20 जना छन्। समानुपातिक तर्फ भने नतिजा आउनै बाँकी छ। महामन्त्री थापाले देउवा पक्षका केही सांसद आफ्नो पक्षमा पार्ने र संसदीय दलको नेता बन्ने रणनीति बनाएका छन्। त्यही कारण उनले काङ्ग्रेसमा परिवर्तनको बहस चलाउँदै दबाब बढाएका छन्।
म पार्टीको निम्ति पनि, यो राष्ट्रका निम्ति पनि, हाम्रो यो व्यवस्थाको दिगोपनका लागि पनि नेपाली कङ्ग्रेसले नयाँ नेतृत्व दिनुपर्छ भन्ने पक्षमा छु। त्यसका निम्ति मैले आफूलाई उभ्याएको छु। अब यसको पक्षमा उभिने कि नउभिने साथीहरूले निर्णय गर्ने कुरा हो।
महामन्त्री थापाले निर्वाचन अघि नै आफूलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनौती मोलेका थिए। निर्वाचनपछि भने काङ्ग्रेसमा रामचन्द्र पौडेल, शशाङ्क कोइरालाले पनि प्रधानमन्त्रीमा आकांक्षा राखेका छन्। तर उनीहरू आफ्नो पक्षमा आउने बुझाइ देउवा र थापाको छ। थापाले नेता शेखर कोइराला, महामन्त्री विश्वप्रकाश शर्मा, प्रकाशमान सिंह तथा युवा नेताहरूको साथ लिएर थापा संसदीय दलमा निर्वाचित हुने रणनीति बनाइरहँदा देउवा पनि आफ्नो पक्षका सबै सांसदहरूलाई एकजुट बनाउने र तटस्थ बसेकाहरूको पनि साथ लिने तयारीमा छन्। त्यसका लागि उनले आफ्ना निकटहरूलाई तयारी गर्न समेत भनिसकेका छन्।
इच्छा व्यक्त गर्ने, चुनावमा भाग लिने संसदीय दलका सबै सदस्यलाई अधिकार छ, सबैलाई अधिकार छ। तर परिणाम के हुन्छ त्यो अनुमान त गर्न सकिन्छ नि त। त्यस कारण शेरबहादुर देउवा संसदीय दलको नेता हुनको लागि उहाँले कसैले समर्थन गर्नुभयो भने त्यसपछि बेग्लै कुरा हो।
त्यसो त देउवा निकट मानिएका गृहमन्त्री बालकृष्ण खाँड, सहमहामन्त्रीहरू भीष्म आङनाङबे र महालक्ष्मी उपाध्याय, नेताहरू विजय कुमार गच्छदार, कृष्णप्रसाद सिटौला, पुष्पा भूषाल, चित्रलेखा यादव लगायत पराजित भएका छन्। यसले देउवा केही झस्किएका छन्। त्यति मात्र नभएर संसदीय दलमा गोप्य मतदान हुने भएकाले देउवा र थापा दुवै आफू निर्वाचित हुनेमा ढुक्क भने हुन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार परसाईका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
मङ्सिर 4 गते भएको निर्वाचनको परिणामलाई लिएर अहिले विभिन्न किसिमका विश्लेषण भइरहेका छन्। पुराना पार्टीले अपेक्षित मत प्राप्त गर्न नसक्नु र नयाँ राजनीतिक शक्तिको उदय हुनुले आगामी 5 वर्ष सरकार, संसद र राजनीतिक दलहरूको अवस्था कस्तो रहला?
कृष्ण सर, कान्तिपुर समाचारमा यहाँलाई स्वागत छ।
धन्यवाद सरोजजी।
करिब करिब अन्तिम मत परिणाम पनि सार्वजनिक हुने क्रममा पुगिसकेको अवस्था छ। यो प्राप्त मतलाई तपाईँले कसरी बुझ्नु भएको छ?
पुरानै खेलाडीहरू हाबी छन्, उनको वर्चस्व कायम छ, तर सङ्केत चाहिँ नि जनता परिवर्तन चाहन्छन्, नेतृत्वमा परिवर्तन चाहन्छन् र एक प्रकारले यो परम्परागत भोट जुन ब्याङ्क भन्थ्यौँ नि हामी, त्यसलाई भट्काइदिएको छ यसपालि।
जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा जसरी चर्चा पायो, सुदूरपश्चिम र मधेस प्रदेशमा पनि पहिचान धर मुद्दा बोकेका पार्टी जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले जसरी जनमत हासिल गरेको छ, यसलाई चाहिँ कसरी बुझ्ने हो?
मलाई लाग्दछ जनमत पार्टी चाहिँ नि ले के देखाउँछ भने मधेसको सन्दर्भमा मधेसमा एउटा अहिले प्रश्न के देखियो, एउटा क्षेत्रीय चाहना छ, क्षेत्रीय चाहना प्रश्न रूपमा आयो। त्यो क्षेत्रीय चाहनाको लागि प्रतिनिधित्व गर्दथे हिजोको चाहिँ तपाईँको भनौँ अहिले जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, तर उनीहरूको अवस्थासँग मधेसका मतदाता सन्तुष्ट छैनन्। त्यसैले त्यहाँ पनि एउटा विकल्पको खोजी हो। जनमत पार्टीले त्यो विकल्प वैकल्पिक शक्ति तर क्षेत्रीय नै हो, नाम जेसुकै राखे पनि मधेसको चाहनाको प्रतिबिम्ब शक्तिका रूपमा आएको छ, देखिन्छ अहिले त्यो।
त्यस क्षेत्रमा वैकल्पिक शक्ति बन्ने सम्भावना छ,
यद्यपि सिट एक सिट जितेको छ, तर चाहिँ नि पपुलर भोटलाई हेर्ने हो भनेदेखि उसको जग चाहिँ नि बनिरहेको देखिन्छ। अझै पनि तपाईँको यो लोसपा र जसपालाई विस्थापना गर्न सक्ने हैसियतमा चाहिँ नि त्यो पार्टी अझै पनि पुगेको छैन।
बनिसकेको अवस्था देखिन्न,
उसमा चाहिँ देखियो लोसपाभन्दा अगाडि भयो समानुपातिक मतमा, अब जसपाभन्दा अगाडि आउन सकेको छैन।
तर जसपाभन्दा अगाडि देखिन्न। त्यो मतदाताको मनोभावलाई छानेर युवा प्रधानमन्त्री नै बन्न सक्ने अथवा बनाउन सक्ने आधार छ कि छैन?
चुनावको मुखमा म प्रधानमन्त्रीको दावेदार हुँ भनेर भन्नुको मतलब जनमतलाई त्यसले प्रभाव पनि पार्ने हो। ए काङ्ग्रेसको चाहिँ बहुमतमा आयो भने गगन थापा प्रधानमन्त्री हुन्छन् कि भनेर एउटा मान्छेमा आशा गर्ने ठाउँ पनि आउन सक्छ, चेन्ज चाहने मान्छेले होइन।
त्यो सम्भावना कति छ?
त्यसले उनले ठिकै गरे भन्छु म। अब पार्टीको जुन किसिमको बनोट छ, त्यो भित्र गगन थापाका लागि त्यति सजिलो छैन।
मतदातासँग उनीहरूले बाँडेका आश्वासन वितरणमुखी सेवा प्रवाहमा छ। त्यसैले यो मतदाताको जितेका सांसदहरूप्रतिको धैर्यता र सांसदहरूको डेलिभरी कस्तो रहला?
अब यसलाई त हेर्नुहोस्, तपाईँको सरकार चलाउनेले प्याकेजमा काम गर्न सक्नुपर्दछ। व्यक्ति व्यक्तिले बाँडेर यो सम्भव छैन। किन चाहियो दलीय व्यवस्था हामीलाई? व्यक्ति व्यक्ति बाँड्ने भए त हिजो पनि त्यो बाचा गर्थे, राष्ट्रिय पञ्चायत चुनावमा पनि गर्थे होलान्। त्यसबाट भएन भनेर हामी चाहिँ पार्टी प्रणालीमा आएको छौँ। त्यसमा पार्टीको मुख्य कुरा हो यो, पार्टीले कसरी, पार्टीको गभर्मेन्टले कसरी यसलाई यो प्याकेज बनाउँदैछ भन्नु पोलिटिकल लिडरसिपको एफिसियन्सी पनि चाहियो नि त। पोलिटिकल लिडरसिपै त्यो देखिँदैन, यति कमजोर छ कि खालि तपाईँको अब यो नेताहरूले बोलेको कुरा सुन्नुभयो भनेदेखि कुनै डेभलपमेन्टको डेप्थमा गएर बोलेको पाउनुहुन्छ।
5 वर्षमा शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी ओली, सीके राउत र रवि लामिछानेका चुनौती कस्ता देख्नुहुन्छ र सबैभन्दा बढी चुनौतीको घेरामा को छ?
अब यी तिनवटा ठुला पार्टीका नेता त सधैँभरि चुनौतीको घेरामा पर्दै आए र त्यो घेराबाट कहिले मुक्त हुन सकेनन्। आफैले त्यो जालो, एउटा जालोबाट निस्कन्, अर्को जालोमा फस्छन्। अब उनीहरूले बिदा हुने बाहेक अर्को विकल्प छ जस्तो लाग्दैन मलाई। त्यस कारण उनीहरूको चुनौती पनि कसरी अनरेबल एक्जिट लिन्छन्, एउटा भनौँ न एउटा सम्मानजनक रूपबाट कसरी बिदा हुन्छन्। र अहिले साँच्ची भन्ने हो भनेदेखि अहिले बिदाईको लागि एउटा राम्रो अवसर शेरबहादुर देउवाको लागि पनि हो, केपी ओलीको लागि पनि हो। अब सीके राउतको त अझ पनि अब बिगिनिङ मात्रै हो। मधेसमा केही बेस देखा पर्यो, धेरै ठुलो चुनौती अझै उनी बनिसकेका छैनन्। तर उनको बारेमा जति सुनिन्छ, उनको व्यक्तिगत रूपमा हेर्दाखेरि पनि के देखिन्छ, उनी अलिकति मिहिनेतै गरिरहेका छन्, लामो यात्राको एउटा तयारी गर्दैछन्। चुनौती अर्को चाहिँ अब ठुलो चुनौती रवि लामिछानेलाई छ। एउटा किन भन्दाखेरि त्यो पार्टी बनिसकेका छैन।
रवि लामिछानेको चुनौती के हो?
अब सुने अनुसार पार्टी गठन त गरे, टिकट जो आए पनि खुरुखुरु बाँडिँदै गयो। त्यसकारण उनका जति मानिसहरू पार्टी चुनाव लडे, थुप्रै मानिस चुनाव लडे, 100 चान्चुन मानिस चुनाव लडेका छन्। केही ठाउँहरूमा त दोस्रो तेस्रो भएर एउटा साइजेबल भोट आएको छ। यी सबै मानिसहरूकालाई समेट्ने आधार के, कुन सूत्रमा समेट्ने हो? काङ्ग्रेस कम्युनिस्टले सकेनन्, भ्रष्टाचार गरे, सुशासन भएन, म गर्छु भन्न त सहिलो छ, गर्ने के हो त? गर्ने सूत्र उनले निर्माण गर्नु उनको लागि सबभन्दा ठुलो चुनौती हुन्छ।
प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा कुनै पनि दलले एकल बहुमत ल्याउन नसकेपछि संघमा मात्र नभएर सबै प्रदेशमा गठबन्धन सरकार बन्ने निश्चित जस्तै छ। यो अवस्थामा राजनैतिक दलहरूबीच पदको भागबण्डा पुर्याउन मन्त्रालयहरू टुक्र्याउने प्रयास हुने र त्यसले राज्यलाई थप आर्थिक भार पर्ने सम्भावना छ। राज्यको खर्च रकम गर्न अनावश्यक संरचना कटौती गर्न यसअघि गठन गरिएका आयोग र समितिका प्रतिवेदन नै कार्यान्वयन हुन नसकेका बेला पुनः नयाँ मन्त्रालय थपिए दलहरूमाथिको विश्वास समेत गुम्न सक्छ।
मुलुक संघीयतामा गइसकेपछि बढेको अनावश्यक खर्च कम गर्न सरकारले नै विभिन्न आयोग र समिति गठन गरेर सुझाव सङ्कलन गरे पनि कार्यान्वयन भएको छैन। राष्ट्रिय सभाले गठन गरेको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले सङ्घमा मन्त्रालयको संख्या घटाएर 15 र प्रदेशमा मन्त्रीको संख्या प्रदेश सभा सदस्यको 10% सीमित गर्न सिफारिस गरेको थियो। समितिले कतिपय मन्त्रालयको कार्य विभाजनमा दोहोरोपन देखिनुका साथै प्रदेश र स्थानीय तहमा कर्मचारी अभाव भएको निष्कर्ष पनि निकालेको थियो। तर अघिल्ला समितिका प्रतिवेदन दराजमा थन्क्याएर राखेको सरकारले यसलाई पनि कार्यान्वयन गर्ने संकेत देखिएको छैन।
आखिरमा जसले सरकार बनायो भने मिलिजुली सरकार बनाउने हो, त्यो सबैलाई भाग पुर्याउनु पर्ने हुन्छ। जस्तो विगतमा के भयो भने प्रान्तमा चाहिँ जम्मा 7वटा मन्त्रालय गर्ने भनेर कार्यकारी निर्देशन दिएको हो चाहिँ मन्त्री परिषदले। तत्कालीन सबै प्रान्तहरूमा 7-7जना मन्त्री थिए। तर जब चाहिँ यो मिलिजुली सरकारहरू बन्न थाले अनि त्यहाँ चाहिँ भागबन्डा पुर्याउनको लागि मन्त्रालय 18वटासम्म चाहिँ पुर्याइए, जसले गर्दाखेरि के भयो भने सङ्घीयताप्रति नै आम जनताको एउटा चाहिँ वितृष्णा चाहिँ जाग्नु पुग्यो।
संविधानले सङ्घमा 25 जना भन्दा बढी मन्त्री बनाउन नपाउने व्यवस्था गरेको छ। तर सङ्घीय संरचना भएका मुलुकमा त्यति मन्त्री पनि आवश्यक नपर्ने विभिन्न अध्ययनले देखाएका छन्। 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अघि सरकारले गठन गरेको सङ्घीय पुनर्संरचना समितिको प्रतिवेदनले पनि केन्द्रमा बढीमा 15 र प्रदेशमा 7 मन्त्रालय बनाउन सिफारिस गरेको थियो। तर दलीय भागबण्डा मिलाउन केन्द्रमा 25 मन्त्री र प्रदेशका 7 मन्त्रालयलाई फुटाएर 18 सम्म पुर्याइयो।
2076 सालमा तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले गठन गरेको उच्चस्तरीय प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समितिले पनि सङ्घ र प्रदेशका अनावश्यक मन्त्रालयको संख्या घटाउन भनेको थियो।
हिजो यिनीहरू ठुल्ठुलो सपना देखाएका छन्, अहिले होइन चुनाव जितेर आएका छन्, फेरि सत्तामा जालान्। हिजो उसले जनतासँग जुन कमिटमेन्ट गरेका छन् त्यो सब बिर्सिन्छन्। हेर्नु सबै त्यो सडकमा हुँदाखेरि जनताको कुरा गर्छन् उनीहरूले, जब सत्तामा गएपछि ती सबै बिर्सिन्छन्। त्यो सबैले हेर्नुहोस् त, हिजो होइन एमाले पनि बिर्स्यो, माओवादीले पनि बिर्से, मधेसवादीले पनि बिर्से, त्यो सत्ताको कुर्सी त्यस्तो रहेछ। अनि सडकमा आएपछि सम्झिन्छन्। त्यस कारण हामीले सम्झाउने काम चाहिँ हामी गर्छौँ।
पटक पटक बनाइएका समिति र आयोगका प्रतिवेदन कार्यान्वयन गर्नुको सट्टा राजनीतिक दलहरूबीच भागबण्डा पुर्याउन मन्त्रालय नै थप गर्ने होडबाजी चलिरहेको छ। अब राजनीतिक दलहरूले प्रशासन सुधार सम्बन्धी प्रतिवेदनहरू कार्यान्वयन गर्ने र मन्त्रालयको संख्या घटाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ किरण अधिकारी, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सत्ता स्वार्थका कारण मन्त्रालय फुटाएर भागबण्डा गर्ने दलहरूको प्रवृत्ति रोक्न के गर्नु पर्ला?
जनताको आवाज।
आफू मन्त्री बन्नलाई उनीहरूको लागि त फाइदा होला, तर यो समग्र देश विकासको लागि र जनताहरूको लागि चाहिँ फाइदाजनक छैन।
मन्त्री पद खानालाई होइन, जनताको सेवा र सुविधा गर्नको लागि हो।
गाउँ विकासको लागि तपाईँहरू लाग्नुपर्ने।
जिल्लामा रहेका जनताहरूको आधारभूत आवश्यकताहरू के के छन्, त्यो आवश्यकताहरूलाई बुझेर अगाडि बढ्नुहोला।
सरकार बनाउनको लागि मन्त्रालय फुटाएर भागबण्डा गरेर सरकार निर्माण गर्नु गलत हो।
जब एक महिना सरकार नहुने भएपछि यसमै हुन्छ, यसले चलाउँछ, आउने दिन पनि राम्रो हुन्छ। परिवर्तन देशले खोजेको छ, त्यो परिवर्तनले केही न केही सार्थकता पाउँछ।
स्वार्थ हो, जनताको यसमा केही भलाइ छैन।
यो देशको विकास निर्माण शान्ति सुव्यवस्था कायम गर्ने भन्दा पनि यो देशलाई चाहिँ श्रीलङ्काको बाटोमा लाने।
एक त देशमा आम्दानी छैन, हाम्रो देश त्यसै गरिब मुलुक भनेर हामी जान्दछौँ, तीमाथि खर्च बढेपछि त हामीलाई अर्को झन् समस्या आइगयो नि।
आफ्ना प्रतिपक्ष दलहरूलाई मिलाएर जसरी यो निर्माण गरिँदैछ, यसले विशेष गरेर जनमतको कदर पनि भएको छैन।
माथिबाटै राम्रो भयो भने तल राम्रो हुने हो। मन्त्रालयमा यो फुटाएर विवाद गरेर होइन भागभन्डा लाग्दाखेरि भोलि भार भनेको जनतालाई पर्ने हो।
विभाजन गर्ने भागभन्डा गर्ने प्रकारको प्रवृत्तिको अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पद भार गरेर चाहिने म सत्तामा पुग्छु भने त्यो चाहिने मेरो विचारमा राम्रो होइन।
धेरैजना भयो भने त्यसमा त खाने र बाटो हुन्छ के।
कसरी घटाउन सकिन्छ, कसरी समायोजन गर्न सकिन्छ भनेर राजनीतिक दलले सोचिदियो भने मात्र पनि।
जबसम्म हामीले गुटको समस्या अन्त्य गर्दैनौँ, यो फल्लो मान्छे, यो फल्लो फल्लो गुटको, यो फल्लो गुटको भन्दा त्यसलाई अन्त्य नगरिकन चाहिँ यसको समस्याको समाधान चाहिँ हुन सक्दैन।
सबैभन्दा पहिला जुन दलहरूको जे विधानहरू छ संविधानको कानुनमा, त्यसलाई कडाभन्दा कडा गर्नु पर्यो।
संविधान बमोजिम हुनुपर्छ।
अरूको अस्तित्व अस्वीकार गर्ने प्रवृत्तिको कारणले मन्त्रालय फुटाउन।
दलका नेताहरू संविधान अनुसार चल्नुपर्छ।
यसपटकको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा वैधानिक रूपमै 50 अर्ब खर्च भएको आंकलन छ। तर यति धेरै ठूलो खर्च हुँदा पनि ब्याङ्किङ प्रणालीबाट भने पैसा बाहिरिएको देखिएको छैन। बरु चुनावकै बेला ब्याङ्कमा पैसा जम्मा हुने क्रम बढेको पाइएको छ। यसलाई विज्ञहरूले राजनीतिक दल तथा उम्मेद्वारको आर्थिक गतिविधि अपारदर्शी हुँदाको परिणाम भनेका छन्।
गत भदौ 26 गते अर्थात् नेपाल राष्ट्र बैंकले नयाँ नोट बाँड्न सुरु गर्ने दिनको बिहानसम्म आम उपभोक्ताले चलन गरेको रकम 6 खर्ब 7 अर्ब थियो। यो रकम असोज 26 सम्ममा 6 खर्ब 65 अर्ब पुग्यो। अर्थात् दसैँ तिहारका लागि आम मानिसहरूले रकम निकाल्दा बैंकिङ प्रणालीबाट 58 अर्ब रकम बाहिरियो। लगत्तै देश चुनावमा होमियो। चुनावमा भोज भतेर, सवारी साधनको प्रयोग, झन्डा, पर्चा, प्रचार प्रसारमा दल र उम्मेद्वारहरूले खर्च गरे। तर यी सबै कारोबार हुँदा पनि बैंकबाट पैसा बाहिरिएको देखिएन।
चुनाव लक्षित नै भएर चलन चल्तीमा रहेको मुद्रा पनि बढेको देखिँदैन। त्यसै गरिकन ब्याङ्कहरूको निक्षेप पनि पछिल्लो हामीले 8-10 दिनको हेर्ने हो भने त्यो निक्षेप पनि घटेको देखिँदैन अथवा निक्षेप पनि ब्याङ्कहरूमा केही बढेको देखिन्छ। त यी तथ्याङ्कहरूले चुनाव लक्षित भएर थप ब्याङ्कहरूबाट डिपोजिट प्रवाह हुने अथवा डिपोजिट घट्ने, ब्याङ्कहरूको डिपोजिट घट्ने अथवा राष्ट्र ब्याङ्कबाट त्यसैका लागि थप चलन चल्तीमा रहेको मुद्रा बजारमा प्रवाह हुने चाहिँ भएको देखिँदैन।
कार्तिक 15मा चलन चल्तीमा 6 खर्ब 63 अर्ब रुपियाँ रहेकोमा मङ्सिर पहिलो सातामा 6 खर्ब 49 अर्ब रहेको देखिन्छ। यसले चुनावकै समयमा उल्टै 14 अर्ब रुपियाँ राष्ट्र बैङ्कमा फिर्ता भएको पाइएको छ। यता बैङ्कहरूमा निक्षेप पनि थपिएको छ। कार्तिक 18 गतेपछि मङ्सिर 2 सम्म 19 अर्ब र मङ्सिर 9 सम्ममा फेरि 2 अर्ब थपिएको छ। यो तथ्याङ्कले राजनीतिक दल र तिनका उम्मेदवारले बैंकिङ प्रणाली छल्दै रकम चलाउने गरेको पुष्टि हुने विज्ञ बताउँछन्।
ठुला दलका उम्मेदवारहरूले चाहिँ चुनावमा प्रशस्त मात्रामा खर्च गरेको चाहिँ देखिन्छ। तर त्यो खर्च चाहिँ कहाँबाट आयो भन्ने कुरा प्रश्न ठुलो कुरा छ। उम्मेदवारहरूले आफ्नो चाहिँ जुन चाहिँ खाताहरू प्रयोग गरेको छ त्यसबाट पैसा नघट्नु भनेको चाहिँ यसले के इसारा गर्छ भन्दाखेरि कहीँ हामीले उम्मेदवारहरूले चाहिँ अपारदर्शी अवैध पैसाहरूलाई चाहिँ उपयोग गरेको त होइन भन्ने प्रश्न त्यसले खडा गर्ने अवस्था देखिन्छ।
चुनावमा प्रतिनिधि सभाका उम्मेद्वारले अधिकतम 33 लाख रुपियाँसम्म खर्च गर्न पाउने गरी निर्वाचन आयोगले सीमा तोकेको थियो, तर यस्तो रकम समेत बैंकिङ प्रणालीबाट बाहिरिएन। यसले अवैध रकम नै चुनावमा प्रयोग भएको दावी पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री गर्छन्।
अब राजनीतिक दलहरूले आर्जन गरेको स्रोतहरू के हो भनेर हामीले हेऱ्यौँ भने मान्छे नियुक्ति गर्ने बेलामा चाहिँ कुछ त माग्ने, त्यो त ब्याङ्कबाट झिकेर उनले दिने पनि होइन, अनि यसरी लिएको रकम उनीहरूले ब्याङ्कमा राख्ने पनि होइन। त्यसो भएको हुनाले चुनावमा खर्च गर्नुपर्छ भन्ने पैसा जुन स्रोतबाट उहाँहरूले आर्जन गर्नुभयो त्यो ब्याङ्कमा जाने कुरो पनि भएन र अनि खर्च गर्ने बेलामा ब्याङ्कबाट झिक्ने पनि होइन।
चुनावमा बैंकिङ प्रणालीबाट पैसा नबाहिरिनुले पारदर्शिता र सुशासनप्रति राजनैतिक दल तथा नेताहरूको प्रतिबद्धतामा गम्भीर आशंका उब्जाएको छ। प्रश्न उठेको छ, अपारदर्शी रकम खर्चेर संसद पुग्ने सांसदहरूले आर्थिक पारदर्शिताका लागि कस्तो कानुन निर्माण गर्लान्? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजस्वले चालु खर्च नै धान्न नसक्ने अवस्था आउनुलाई के भन्ने? ए विकास निर्माण नहुनु, बी कर्मचारीको कमजोरी र सी आयातमा कडाईको परिणाम। जनमतको अन्तिम नतिजा यस्तो छ, ए विकास निर्माण नहुनुमा 41%, बी कर्मचारीको कमजोरीमा 37% र सी आयातमा कडाईको परिणाममा 22% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
चुनावको खर्च अपारदर्शी हुनुलाई के भन्ने? ए नियामकको लाचारी, बी सुशासनको अभाव र सी कालो धनको प्रयोग। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपालमा दैनिक 2 जना एचआईभीका नयाँ संक्रमित थपिने गरेका छन्। गत वर्ष 800 जना नयाँ एचआईभी संक्रमित थपिएकोमा यो वर्ष 680 नयाँ संक्रमित थपिने अनुमान सरकारको छ। नेपालमा 30,000को हाराहारीमा एचआईभी संक्रमित रहेको अनुमान गरिए पनि अहिलेसम्म 84% अर्थात् 25,336 जनाको मात्र पहिचान भएको छ। तीमध्ये 99% अर्थात् 22,735 जनाले उपचार सेवा पाइरहेका छन्। सन् 2000मा यो संख्या 4,370 थियो। नियमित औषधि सेवन गरेमा आम मानिस सरह जीवनयापन गर्न सकिने भए पनि औषधिको नियमित सेवन नगर्नाले थप समस्या निम्तिएको सरकारको भनाइ छ।
प्रविधिले यस्तो ल्याइदियो कि उपचार एकदमै प्रभावकारी भयो, जसको कारणले गर्दाखेरि सुगर प्रेसरको बिरामीले दबाई खाँदाखेरि जस्तो चाहिँ नि फिल गर्छन्, अबको एचआइभी चाहिँ नि पोजिटिभहरूले त्यही चाहिँ नि फिल गरेर चाहिँ नि दबाई खान सुरु गरिसकेका छ।
सरकारका अनुसार नेपालमा सुईद्वारा लागू पदार्थ प्रयोग गर्नेहरू, यौनकर्मी, पुरुष समलिङ्गी तथा तेस्रोलिङ्गीहरू र रोजगारीका लागि विदेशिनेहरू एचआईभी संक्रमणको उच्च जोखिममा रहेका समूह हुन्। कैलालीको धनगढीमा एक बालिकाको मृत्यु भएको विषयमा विवाद बढ्दै गएपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले धनगढी उपमहानगरपालिका 5पिपल चौतारा क्षेत्रमा निषेधाज्ञा जारी गरेको हो। आज बिहान साइकल चढेर विद्यालय जाँदै गरेकी 15 वर्षीय बालिकालाई सडक सम्याउँदै गरेको ग्रेडरले ठक्कर दिँदा उनको घटनास्थलमा मृत्यु भएको थियो। त्यसको विरोधमा स्थानीय बासिन्दा र बालिका अध्ययनरत विद्यालयका विद्यार्थीले दिनभर प्रदर्शन गरेका थिए।
कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापाले सर्वसाधारण नागरिकको जनधनको सुरक्षा र सरकारी सम्पत्तिको संरक्षण गर्न आज साँझ 7 बजेदेखि भोलि बिहान 7 बजेसम्म निषेधाज्ञाको आदेश जारी गरेको बताए।
अर्थ र विकास।
अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्र सङ्कटमा नरहेको दावी गरेका छन्। केही अर्थशास्त्री र विज्ञ भन्नेहरूले मुलुकको अर्थतन्त्रका बारेमा नकारात्मक हल्ला फैलाएको उनको आरोप छ। आर्थिक पत्रकार समाज सेजनको 36औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले मुलुकमा केही समस्या रहे पनि आर्थिक सङ्कट भने नरहेको दावी गरे। मन्त्री शर्माले अब नयाँ सरकार बनेपछि विकास निर्माणले तीव्रता पाउने र राजस्व सङ्कलनमा पनि सुधार आउने बताए।
नेपालको अर्थतन्त्र सङ्कटमा छ भन्नु अर्थतन्त्र नबुझ्ने कुरा हो। नेपालको अर्थतन्त्र अहिले सङ्कटमा होइन। हाम्रो अगाडि केही चुनौतीहरू छन्। एकैचोटि उचाइमा पुग्ने र एकैचोटि तल गिरिहाल्ने चरित्रको होइन।
राजस्वमा कमी आउनुमा प्रशासनिक कमजोरी रहेको उनले बताए। सोही कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले बाह्य सूचकमा देखिएको सुधारका कारण अब अर्थतन्त्र पुरानै अवस्थामा फर्कन लागेको जानकारी दिए। उनले आयात कडाइले 28 देखि 30 अर्बको राजस्व घटेको उल्लेख गरे। रेमिट्यान्सकै भरमा अर्थतन्त्र चलाउने पद्धति अन्त्य हुनुपर्ने उनको भनाइ छ।
माग घटेको अवस्था छ, जुन कुरो अस्ति सिएनआईले पनि रिपोर्ट उहाँहरूले पनि स्टडी गर्नुभयो, त्यो धेरै कन्सिस्टेन्ट छ हाम्रो एसेसमेन्टसँग। र अर्थतन्त्रमा सबै कुराहरू सधैँ एक तरहले जाँदैनन्, एकै किसिमले जाँदैनन्, तलमाथि हुन्छ। गलत उपाय र गलत उपकरणहरूको प्रयोग गरेर हामी अघि बढ्न यदि खोज्यौँ भने यो समस्यालाई निराकरण होइन, समस्या भोलि सङ्कटोन्मुख हुन सक्छ।
कार्यक्रममा पूर्व अर्थमन्त्री विष्णु पौडेलले अहिलेको जनादेशले देशलाई अस्थिरतातर्फ धकेल्ने टिप्पणी गरे।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्व क्रिकेट लिग 2 अन्तर्गत नेपालले भोलिदेखि नामिबिया र स्कटल्यान्डसँग खेल्दैछ। भोलि दिउँसो 1:15 बजे नामिबियासँग विन्डहोकमा नेपालले खेल्ने तालिका छ। लिग 2 अन्तर्गत 20 खेल खेलिसकेको नेपालले 17 अङ्क मात्र जोडेको छ। विश्वकप छनौटमा सिधै स्थान बनाउने अवस्थाबाट निकै टाढा रहेको नेपाललाई एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउनु नै मुख्य चुनौती छ।
नामिबियाले आयोजना गरेको सिरिजका 4 खेल विन्डहोकमा हुनेछन्। तालिका सुधारका लागि नेपाललाई सकेसम्म धेरै खेलमा जित आवश्यक छ। नेपालको पहिलो खेल कार्तिक 16 गते नामिबियासँग, दोस्रो खेल 18 गते स्कटल्यान्डसँग हुनेछ। 21 गते नामिबिया र 22 गते स्कटल्यान्डसँग दोस्रो खेल खेल्ने तालिका छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले विश्वकप 2023 को छनौट रोडम्यापका रूपमा 2019मा थालेको लिग 2मा नेपाल सहित एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त 7 टिम सहभागी छन्। प्रत्येक टिमले 9 सिरिजमा 36-36 खेल खेल्छन्। सबै खेल सकिएपछि शीर्ष स्थानमा रहने 3 टिमले सिधै विश्वकप छनौट खेल्छन् भने बाँकी 4 टिमले प्लेअफ खेल्नुपर्नेछ। तालिकाको अन्तिम स्थानमा रहने 2 टिम घटुवा हुनेछन् र ओडिआई मान्यता समेत खोसिनेछ। 20 खेल खेल्दै छैटौं स्थानमा रहेको नेपाल शीर्ष स्थानको ओमानभन्दा 27 अङ्कले पछि छ। 8 खेल बाँकी रहेको दोस्रो स्थानको स्कटल्यान्डले 40 अङ्क बनाएको छ। 35 अङ्कसहित अमेरिका तेस्रो, पाँचौं र छैटौं स्थानमा रहेका युएई र नामिबियाले 10-10 खेल खेल्न बाँकी छ। पुछारमा रहेको पपुवा न्युगिनीको 5 अङ्क मात्र छ। ओमान र अमेरिकाले सिरिजका 9 सर्कल पूरा गरिसकेका छन्। बाँकी 10 खेलमा जित निकाले नेपालले अमेरिकालाई पछि पार्दै कम्तीमा ओडिआई मान्यता जोगाउने पक्का हुनेछ। शीर्ष 3मा रहन भने 14 वा त्योभन्दा धेरै जित र अन्य टिमको नतिजा अनुकूल हुनुपर्नेछ। नामिबिया जानुअघि टियु मैदानमा भएको युएईसँगको 3 खेलको सिरिज र भारतमा दिल्ली डिस्ट्रिक्ट क्रिकेट एसोसिएसनसँगका 2 अभ्यास खेलको तुलना गर्दा टिमको ब्याटिङ र बलिङ दुवै सबल नै मानिएको छ। निलम्बित पूर्व कप्तान सन्दीप लामिछानेको अभाव महसुस हुन नदिन टिमले नयाँ रणनीति बनाएको छ। कुशल भुर्तेललाई लेग स्पिन फाल्न लगाइनेछ। ओपनिङमा आसिफ शेख र अर्जुन साउद, त्यसपछिको ब्याटिङ अर्डर ज्ञानेन्द्र मल्ल, कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले सम्हाल्ने लगभग निश्चित छ। आरिफ शेख, कुशल, हरिशंकर शाह, सोमपाल कामी, करण केसी लगायतका खेलाडी अलराउन्ड प्रदर्शनमा रहनेछन्। मनोज प्रभाकरको प्रशिक्षणमा नेपालले लिग 2 को पहिलो सिरिज खेल्दैछ।
युवा ब्याटर रोहितका लागि पनि यो कप्तानका रूपमा वास्तविक परीक्षण हो। लिग टूका सुरुवाती सिरिजमा विनिङ पर्सेन्टेज 50 राखेको नेपालले बाँकी 16 खेलमा कस्तो प्रदर्शन गर्छ, त्यसैले नेपाली क्रिकेटको आगामी बाटो तय गर्नेछ।
अन्डर 19 एक दिवसीय राष्ट्र क्रिकेटमा गण्डकी प्रदेशले कर्णालीलाई 109 रनले पराजित गरेको छ। प्रतियोगितामा गण्डकीको यो पहिलो जित हो। मूलपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको गण्डकीले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 234 रन बनायो। दुवै ओपनरले अर्धशतकीय इनिङ्स खेल्दा पहिलो विकेटका लागि 95 रनको साझेदारी निभाए। गोविन्द विक 55 रनमा आउट भए। अर्जुन कुमारले 50 रन जोडे। मध्यक्रमका दीपक डुम्रेले विस्फोटक पारी खेल्दै 44 रन बनाए। उनले 27 बलमा 2 छक्का र 4 चौका हिर्काएका थिए। आवाज शाहले 3 र मोहन विकले 2 विकेट लिए। 235 रनको लक्ष्य पछ्याएको कर्णाली 30 ओभरमा 125 रनमा अल आउट भयो। यसै अर्को खेलमा लुम्बिनी प्रदेशले प्रदेश 1लाई 6 विकेटले पराजित गरेको छ। चौथो जितसहित लुम्बिनीले फाइनल खेल्ने सम्भावना कायमै राख्यो भने पराजित प्रदेश 1 प्रतियोगिताबाट बाहिरिएको छ। खेलको समाचार अहिलेलाई यति नै।
अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।